नमस्कार सबैमा। आज हामी सङ्घीय लोकसेवा आयोगले चाहिँ आफ्नो सिलेबसमा, शाखा अधिकृतको सिलेबसमा राखेका स्याम्पल क्वेसन एप्टिट्युड टेस्ट, विशेष गरी यो हाम्रो 30 मार्क्सको अथवा आइक्यू भनेर हामी बुझ्छौँ, यो आइक्यूको चाहिँ राखेका स्याम्पल क्वेसनहरू चाहिँ अभ्यास गर्ने गइरहेका छौँ। अब यसमा पार्ट बीमा 1 नम्बरमा छ find out the alternative which will replace the question mark, which will replace the question mark. O T T F F S S E what. एमा दिएको छ ई, बीमा छ एन, सीमा छ ओ र डीमा छ टी। अब यो सिक्वेन्सबाट चाहिँ हामीले कुन यो what अथवा क्वेसन मार्क दिएकोमा चाहिँ कुन शब्द पर्छ त्यो पत्ता लगाउनु पर्ने हुन्छ। अब हेरौँ यसको सबैभन्दा पहिले यो भनेको नम्बर सिरिज अथवा सिरिजको क्वेसन हो। यसमा हामीले यसको प्याटर्न पत्ता लगाउँ है। अब यो बिचको सबैभन्दा पहिले यो बिचको डिफरेन्सबाट सुरु गर्दा नि हुन्छ, अथवा हामीले नम्बर लेटरहरूको नम्बरिङ जस्तै ए भनेको 1, बी भनेको 2, सी भनेको 3, अब यसरी याद गर्दै गन्दै गयौँ भने ओ भनेको हाम्रो कतिौँ नम्बर हो भन्दाखेरि 15औँ नम्बर हो। त्यसै गरी टी भनेको 20औँ नम्बर, यो 20औँ नम्बर, त्यस पछाडि यो एफ भनेको A B C D E F 6 number, यो 6, त्यो पछाडि यो भनेको 19औँ, यो पनि 19औँ र यो चाहिँ 5औँ। अब यसमा हामीले प्याटर्न खोज्छौँ। प्याटर्न खोज्दाखेरि के देखिन्छ भन्दाखेरि यो र यो बिचमा डिफरेन्स भनेको 5 को छ, यो र यो बिचमा डिफरेन्स 0 छ, यो र यो बिचमा डिफरेन्स कति छ त 14 छ, यो र यो बिचमा डिफरेन्स 0 छ।
आयो आज इङ्ग्लिसमा मजा आयो।
अब यो 6 र 19 बिचमा 13 को डिफरेन्स छ र यो र यो बिचमा 0 को डिफरेन्स छ र फेरि यो र यो को बिचमा कति छ त 14 को डिफरेन्स। अब यहाँ यसो हेर्दाखेरि जेनरल प्याटर्न नदेखिए पनि के छ त भन्दाखेरि 0, त्यस पछाडि 14, फेरि 0, अब यसमा 13, फेरि 0 अनि 14 भनेपछि अब के भयो त भन्दाखेरि एउटा नम्बरको डिफरेन्स पछाडि त यहाँ 0 आउँछ अथवा सेम नम्बर दोहोरिन्छ, त्यो हुँदाखेरि यहाँ 5 नै हुन्छ। 5 भनेपछि के भयो त एबिसिडिई, सी ई हाम्रो सही उत्तर भयो। अब यसै गरी अरू क्वेसनमा जाउँ। टूमा रिडिङ is to knowledge भएमा वर्क is to what? एमा छ मनी, बीमा छ इङ्गेजमेन्ट, सीमा छ इम्प्लोइमेन्ट र डीमा छ एक्सपिरियन्स है। अब हामीले यहाँबाट डिडक्सन गर्नु पर्यो। रिडिङ पढ्दाखेरि के हुने रहेछ भन्दाखेरि ज्ञान प्राप्त हुने रहेछ है। पढाइले चाहिँ हामीलाई के दिने पर्यो? ज्ञान दिने पर्यो है। त्यो यो चाहिँ यसको यो पढिसकेपछि प्राप्त हुने चिज भयो। अब यसरी हेर्ने हो भने त काम गर्दा के आउँछ? पैसा पनि आउन सक्छ, तर सबै काम पैसाको लागि गरिँदैन, नआउन पनि सक्छ। त्यो जेनरल कुरो। इङ्गेजमेन्ट हो, त्यसले चाहिँ कामले चाहिँ के गर्छ त भन्दाखेरि मान्छेलाई इङ्गेज बनाउँछ। अब यसै गरी कामले त इम्प्लोइमेन्ट पनि दिन्छ र कामले के गर्छ त? एक्सपिरियन्स पनि दिन्छ। भनेपछि यसको आउटपुट पढिसकेपछि त्यसले ज्ञान दियो भनेपछि काम गरे पछाडि चाहिँ त्यसमा के आउँछ त? एक्सपिरियन्स प्राप्त गर्न सकिन्छ। मनी अन्य कुराहरूले पनि आउन सक्छ। इम्प्लोइमेन्ट यो दिने अथवा लिने दुइटै हुनसक्छ। इङ्गेजमेन्ट काम बाहेक अरू चिजमा पनि इङ्गेजमेन्ट हुन सकिन्छ र एक्सपिरियन्स चाहिँ हामीलाई के गर्छ त? वर्कले दिन्छ। त्यसले वर्कको चाहिँ के हो त? एक्सपिरियन्स हो। अब यहाँभन्दा फरक मत हजुरहरूको छ भने हजुरहरूले भ्यू सेयर गर्न सक्नुहुन्छ र हामी त्यसमा छलफल गर्नेछौँ। यसै गरी तेस्रो क्वेसनमा के छ त भन्दाखेरि PARTS parts, STRAP strap छ भने उल्फको के हुन्छ भनेर सोधेको छ। यसमा एमा फक्स, बीमा एनिमल, सीमा फ्लो र डीमा वुड। अब यसमा के हुन्छ त हेरौँ। पार्ट्स। ल अब यहाँ मेरो भतिजले चाहिँ यो एन्सर उत्तर दिइसकेको छ, साइडमा बसिरहेको छ। अब यहाँनिर चाहिँ हामी हेरौँ, यसलाई गरौँ। पार्ट्सको स्ट्र्याप, स्ट्र्याप भनेको त एउटा बाँध्ने काम भयो, भनेपछि पार्ट्सलाई बाँधिन्छ भन्ने हिसाबले हेर्ने हो भने फेरि उल्फलाई फक्स अथवा एनिमल हो, उल्फ जस्तै एउटा फक्स पनि भयो होइन, त्यस पछाडि फक्स एनिमल पनि हो, फक्स वुड ल ठिकै छ जङ्गलमा बस्छ भन्ने हिसाबले त्यता पनि होला। तर यो र यो बिचको रिलेसनको आधारमा हामीले निकाल्नुपर्ने भइसके पछाडि तपाईँले पार्ट्सलाई यदि पछाडिबाट हेर्नु हो भने STRAP strap भनेपछि यसमा के छ त भन्दाखेरि यो दुइटाको खासै अरू तर्फबाट रिलेसन नभइसकेपछि हामीले पछाडिबाट हेऱ्यौँ भने चाहिँ ठ्याक्कै रहेछ। भनेपछि उल्फलाई हामीले पछाडिको FLOW गऱ्यौँ भने के भयो त? फ्लो चाहिँ हाम्रो सही उत्तर भयो। ल अब चौथो क्वेसनमा if tablet is coded as UACMET in a certain language then how is capsule written in that code भनेको छ। अब हेरौँ एकचोटि यो दुइटालाई एकै ठाउँ राखेर हेरौँ। TABLET UACMET T U भयो, ए ए नै छ, बी सी भयो, एलबाट एम भयो, ईबाट ई नै भयो र अन्तिमको चेन्ज भएन। अब यसमा के हेर्न सक्छौँ भन्दाखेरि चेन्ज नभएको भनेको के हो त भन्दाखेरि यो दुइटा भयो, ए र ई, ए र ई भनेको के भयो त? भवेल्स भयो। भनेपछि यसमा भनेको भवेल्समा नो चेन्ज रहेछ। यसै गरी कतिले मात्रै चेन्ज भएको छ त भन्दाखेरि एकले मात्रै, टी छ भने यु छ, बी छ भने सी छ, एल छ भने एम छ, यो अन्तिमको भएर नो चेन्ज भयो। अब हामीलाई के सोधेको छ भने त क्याप्सुलको के छ भनेर सोधौँ। CAPSULE capsule छ भने सीको के हुने पर्यो त? डी हुने पर्यो, ए को भवेल भएकोले नो चेन्ज, पी भनेको क्यू, एस भनेको टी, यु भनेको बी, सरी you भनेको you vowels भएकोले नो चेन्ज, एल भनेको एम, ई भनेको भवेल्स भएकोले नो चेन्ज। अब यसमा अन्तिमको वर्ड्समा नो चेन्ज हुन्थ्यो, तर के भयो त भन्दाखेरि हाम्रो अन्तिममा त आफै भवेल्स भयो, भवेल्समा त यसै पनि नो चेन्ज छ, त्यसैले यो डिएक्यु टियुएमई भनेको बी चाहिँ हाम्रो राइट एन्सर भयो है। अब यसमा एउटा के हुन सक्थ्यो भन्दाखेरि ल ठिकै छ, लास्ट भएन भने सेकेन्ड लास्ट चेन्ज हुन्छ त भन्दा चेन्ज नहुने भन्दाखेरि यहाँनिर त त्यो लजिक हुने गरी एन्सर त हामीलाई दिएको छैन, त्यो इलिमिनेसनबाट पनि यसको राइट एन्सर चाहिँ बी नै हुन्छ। अब अर्को प्रश्नमा जाउँ। ल अब पाँचौँ प्रश्न हेरौँ। Choose the word which is different from the rest. ल यहाँ एङ्गर, एङ्जाइटी, फिलिङ, जोय। यहाँ मेरो भतिजोले दिएको एन्सर भनेको जोय छ। अब हामी हेरौँ है, यो चारवटा चाहिँ एकअर्कामा फरक कसरी छ त भनेर हेरौँ है त। ल यो चारवटा अप्सन चाहिँ एक आपसमा कसरी फरक छ त? एङ्गर धेरै रिसाउने भयो, एङ्जाइटी भनेको डराउने, जोय भनेको खुसी हुने, र यी तिनटै चिज चाहिँ के हुन् त भन्दाखेरि फिलिङ हुन् है, फिलिङ हुन्। यो तिनवटा चिज चाहिँ फिलिङ हो। भनेपछि फिलिङ चाहिँ आफैमा के हो त भन्दाखेरि फिलिङ भनेको त एउटा अनुभव भयो। भनेपछि अनुभव कि एङ्जाइटी हुनसक्छ, एङ्गर हुनसक्छ, जोय हुन्छ, तर फिलिङ आफैमा फिलिङ त होइन। भनेपछि यहाँनिर सही उत्तर भनेको हाम्रो सी फिलिङ हुन्छ। ल अब छैटौँ प्रश्नमा हेर्दाखेरि the house of A and B face each other on a road going north south है। अब यो रोड चाहिँ के रहेछ त भन्दाखेरि नर्थ र साउथ गएको रहेछ। A's being on the western side and A comes out of his house. अब ए चाहिँ र ए र बी चाहिँ एकअर्कालाई फर्केको घर छ। अब ए चाहिँ कता छ त भन्दाखेरि यता उत्तर र दक्षिण भएपछि यता पश्चिममा ए को घर भयो एन्ड बी चाहिँ कहाँ भयो त भन्दाखेरि पूर्वतर्फ भयो। अब के गर अरे भन्दाखेरि A comes out of his house and turns left. A यहाँबाट बाहिर निस्क्यो र यहाँबाट देब्रे गयो। भनेपछि यहाँदेखि देब्रे भनेको कता गयो त? उत्तर गयो। उत्तर कति गयो त भन्दाखेरि 5 मिटर गयो। त्यसै गरी एन्ड टर्न्स राइट। अब यता फर्केको बेलामा राइट कता हुन्छ त? राइट यो भयो, लेफ्ट यो हो। भनेपछि राइट टर्न गरेर कति मिटर गयो त? 12 meter. Turns right and travels 12 meter to the front of D's house. यति गर्दाखेरि चाहिँ कहाँ पुग्ने रहेछ त भन्दाखेरि डीको घरमा पुग्ने रहेछ। B does exactly the same. भनेपछि बीले पनि के गर्ने पर्यो त? एक्ज्याक्टली सेम गर्ने पर्यो। यो ठिक्क बाहिर निस्क्यो। अब बाहिर जाँदाखेरि बी यता फर्केको छ, यता फर्किँदा लेफ्ट गयो भने कता हुन्छ त भन्दाखेरि यता पश्चिम फर्केको मान्छे लेफ्ट जाँदाखेरि चाहिँ साउथ जाने पर्यो। एक्ज्याक्टली सेम भनेको ल साउथ लेफ्ट टर्न गरेर साउथ 5 मिटर गयो र अब यहाँ यता फर्केको मान्छेको दाहिने कता हुन्छ त भन्दाखेरि वेस्टमा हुन्छ। यता चाहिँ कति गयो त? फेरि 12 मिटर जाँदाखेरि कहाँ पुग्यो त भन्दाखेरि सीको घर पुग्यो। अब in this context which one of the following is correct? यो मध्ये कुन चाहिँ सही छ भनेर हामीलाई सोधेको प्रश्नमा हामी हेरौँ। पहिलोमा के छ भन्दा C and D live on the same street भनेको एउटै बाटामा बस्छन्। यो सम्भव भयो त? सी त यहाँ छ, डी यहाँ छ, त्यो पनि एउटा इस्टर्नमा छ, अर्को वेस्टर्नमा छ, भनेपछि यो पनि भएन, यो गलत उत्तर भयो। C's house faces south. अब अहिले हामीलाई दिएको इन्फर्मेसनमा हामी आउँदाखेरि त सी त कता फर्किरहेको छ भन्दाखेरि पूर्व फर्किरहेको छ, भनेपछि यो पनि ठिक भएन होला। ए र बी भन्दा दक्षिणपट्टि छ, तर के छ भन्दाखेरि यो दक्षिण त फर्केको छैन, यो त कता फर्केको छ त भन्दाखेरि पूर्व फर्केको छ। The house of C and D are less than 30 meter apart. अब यो चाहिँ हेरौँ, D none of the above. अब यो दुइटा मध्ये के हो त भन्दाखेरि अब हेरौँ यो र यो दुइटाको बिच के भयो त भन्दाखेरि ए र बीको घरबाट माथि 5 मिटर, तल 5 मिटर, दायाँ 12 मिटर बायाँ 12 मिटर भनेपछि सी र डी बिचको हामीले दूरी निकाल्नु पर्यो भने यता 12 यता 12 यता 5, यहाँ ए बी यता 5 भनेपछि के भयो त भन्दाखेरि यो दूरी हामीले निकाल्नु पर्यो भने कसरी निकाल्न सक्ने भयौँ भन्दाखेरि हामीले यहाँ पाइथागोरस थ्योरम लगाइदियौँ भने यो सीदेखि ए र बीको घरसम्मको दूरी र बी र डीसम्मको घरको दूरी गऱ्यौँ भने त हामीले निकाल्न सकिहाल्छौँ। भनेपछि यो के हुने पर्यो 12 स्क्वायर प्लस 5 को स्क्वायर रुट हुने पर्यो। यो पनि त्यसै गरी 12 स्क्वायर प्लस 5 को स्क्वायरको रुट हुने पर्यो। भनेपछि 12 स्क्वायर भनेको कति भयो त भन्दाखेरि 100, सरी नदेखिने गरी मैले गरेको। अब यसलाई यहाँ बनाऊँ, सी यहाँ छ, डी यहाँ छ, यहाँ 12, यहाँ 12, यता 5, यहाँ ए र बी छ, यता 5 छ। भनेपछि हामीले दूरी कुन निकाल्नु पर्यो भन्दाखेरि सी र डी बिचको दूरी निकाल्नु पर्यो। भनेपछि पाइथागोरस थ्योरम लगायौँ भने सीदेखि ए र बीको घर बिचको दूरी प्लस ए र बीदेखि डीसम्मको दूरीबाट चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि सीदेखि डीसम्मको दूरी निकाल्न सक्छौँ। अब यसमा पाइथागोरस थ्योरम लाउँदाखेरि रुटभित्र 144 प्लस 25 भनेको 169 भनेको 13 भयो। भनेपछि यति 13 रहेछ, यति 13 भनेपछि टोटल यहाँदेखि यहाँसम्मको दूरी चाहिँ कति रहेछ त भन्दाखेरि 26 मिटर रहेछ। त्यो सीमा के भनेको छ भन्दा the houses of C and D are less than 30 meter apart. यो त सही रहेछ। भनेपछि यसको उत्तर के भयो त सी भयो।
काका।
सातौँ प्रश्नमा हेरौँ। If the first and second, third and fourth and fifth and sixth are interchange in the A to Z alphabet series, then what is the 15th number? अब यसमा हामी के गर्न सक्छौँ भन्दाखेरि पहिले त हामीले ए लाई कसरी डिनोट गर्ने त्यो आउनु पर्यो हामीलाई। ए भनेको 1, बी भनेको 2 अथवा सेकेन्ड लेटर, सी भनेको थर्ड लेटर, डी भनेको फोर्थ लेटर, ई भनेको फिफ्थ लेटर, यसरी हुँदै हुँदै गयो। अब के हुने पर्यो भन्दाखेरि यहाँ के दिएको छ फर्स्ट एन्ड सेकेन्ड, फर्स्ट र सेकेन्ड चाहिँ के हुने पर्यो त इन्टरचेन्ज हुने पर्यो। भनेपछि अब फर्स्ट लेटर बी हुने पर्यो, सेकेन्ड लेटर के हुने पर्यो त ए हुने पर्यो। भनेपछि अब त्यस पछाडि यो यहाँ महत्त्वपूर्ण थर्ड एन्ड फोर्थ भनेको छ, भनेपछि 3 यो हुने पर्यो, 4 यो हुने पर्यो, थर्ड लेटर के हुने पर्यो डी हुने पर्यो, फोर्थ लेटर के हुने पर्यो सी हुने पर्यो। र फिफ्थ एन्ड सिक्स्थ भनेको छ, भनेपछि फिफ्थ भनेको एफ भयो, सिक्स्थ भनेको ई भयो हैन। अब यसमा के गर्ने त भन्दाखेरि यहाँ चाहिँ सधैँ इम्पोर्टेन्ट हुन्छ। जस्तै यहाँ फर्स्ट एन्ड सेकेन्ड भन्यो अनि यसमा ओभरल्याप नभइकन थर्ड र फोर्थ भनेको छ। यो अवस्थामा सबैभन्दा सजिलो हो। ठिक्क के छ नि अड चाहिँ इभन लिने रहेछ, त्यसको नजिकैको इभन लिने रहेछ है। सबैमा हेर्नु अडले चाहिँ नजिकैको इभन लिन्छ। भनेपछि अब के गर्न सक्यो भन्दाखेरि what is the 15 number भन्दा 15 नम्बर हाम्रो के हो त भन्दाखेरि ओ, र 16th letter भनेको के हो त पी हो। भनेपछि 15 कुनसँग इन्टरचेन्ज हुन्छ भन्दाखेरि पीसँग 15th letter के भयो त पी। यो हाम्रो सही उत्तर भयो। अब यसमा यदि first and second, second and third भइदिएको भए अब सेकेन्ड लेटर ए भएको थियो, सेकेन्ड एन्ड थर्ड फेरि इन्टरचेन्ज हुने हो भने के हुन्छ त भन्दाखेरि सुरुमा इन्टरचेन्ज नभए, यो त इन्टरचेन्ज भएको, इन्टरचेन्ज नभएको अवस्थामा फर्स्ट हाम्रो इन्टरचेन्ज भएर बी भयो, सेकेन्ड ए भयो, अनि थर्ड चाहिँ के छ त सी छ। अब फेरि इन्टरचेन्ज सेकेन्ड र थर्ड इन्टरचेन्ज, अब अहिले यहाँ भनेको छैन तर इनकेस त्यस्तो भन्यो भने चाहिँ सेकेन्ड र थर्ड इन्टरचेन्ज भएन भने फेरि थर्ड के हुन्छ ए यहाँ आउँछ। त्यो भएपछि सेकेन्ड सी हुन्छ, थर्ड चाहिँ फेरि के हुन्छ त ए हुन्छ। अनि थर्ड र फोर्थ भनेर यसरी जाँदै गयो भने हाम्रो पहिलो लेटर जुन छ त्यही चाहिँ इन्टरचेन्ज भएर त्यति औँ नम्बर जति औँ नम्बर सोधेको छ त्यति औँ नम्बरमा बसिसकेको हुन्छ। त्यो चाहिँ हामीले इन्टरचेन्ज गरेर एक फर्स्टचोटि इन्टरचेन्ज हुँदाखेरि दोस्रोमा भयो, दोस्रोचोटि हुँदाखेरि तेस्रो हुन्छ, तेस्रोचोटि हुँदा चौथो हुन्छ। त्यसरी चाहिँ हामीले उत्तर पत्ता लगाउन सक्छौँ। अब अर्को क्वेसनमा जाउँ। ल, अब अर्को प्रश्नमा जाउँ। कज एन्ड इफेक्ट रिलेसनसिप स्टेटमेन्टमा there has been एउटा स्टेटमेन्ट आयो, there has been a high increase in incidents of atrocities against women in the city during the past few months है। पछिल्लो केही महिनामा चाहिँ के भइरहेको छ भन्दाखेरि महिला माथि हुने हिंसाहरूमा चाहिँ इन्क्रिज भइरहेको छ, बढिरहेको छ। दोस्रो स्टेटमेन्टले के भन्छ भने police authority has been unable to nab the culprit है, has been unable to nab भनेपछि उनीहरू प्रयास गरिरहेका छन् तर सकिरहेका छैनन्। Unable to nab the culprits who are committing crime against women भनेपछि महिला विरुद्ध अपराध गर्ने मान्छेहरूलाई चाहिँ अथवा अपराधीहरूलाई चाहिँ पुलिसले पक्रन सकिरहेको छैन, पुलिस प्रशासनले। भनेपछि यी दुईवटा स्टेटमेन्टमा एउटाको कारणले अर्को भइरहेछ वा अर्को कारणले अथवा वानको कारणले टू, टूको कारणले वान भइरहेको हुनसक्छ, अथवा दुईवटा फरक फरक कज हुनसक्छ, कारणहरू हुन सक्छन् जसले अन्य चिजहरू निम्त्याउँछन्, र अर्को भनेको दुइटै चाहिँ कुनै अर्कै कारणको चाहिँ रिजल्ट हुन सक्छन्। भनेपछि के देखिन्छ भन्दाखेरि high increase in the incidents of atrocities against women भनेपछि महिला विरुद्ध भइरहेको हिंसा भइरहेको छ, यहाँ इन्क्रिज भइरहेको छ र पुलिसले पनि पक्रन सकिरहेको छैन। भने पछाडि यसबाट के गर्न सकिन्छ भन्दाखेरि पुलिसले क्रिमिनल पक्रन सकेको छैन, क्रिमिनल पक्रन नसकिसकेपछि तिनले चाहिँ के गरिरहेका छन् त महिलामाथि हुने हिंसाहरू चाहिँ झन् बढो भइरहेको छ, मान्छेलाई चाहिँ प्रोत्साहन भइरहेको छ। भनेपछि यसमा statement 2 is the cause and statement 1 is the effect. पुलिसले सही तरिकाले आफ्नो काम गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ महिलामा हुने हिंसाहरू बढिरहेका छन् भनेर दर्शाउन खोजेको हो। त्यसैले यसलाई बी भन्न सकिन्छ। अब 9 नम्बरको क्वेसनमा जाउँ। What is the missing letter? ECO BAB GBN DB what. अब यसलाई हेरौँ, यो ई भनेको ई पछाडि सी, सी भन्दा डिई, फेरि यहाँ सीबाट ओसम्म धेरै डिफ्रेन्स छ। अब एदेखि बी, बीदेखि एदेखि बी, फेरि यहाँ त एकको मात्रै डिफ्रेन्स भयो। फेरि यो जी र बी अनि एन यसको डिफ्रेन्स छुट्टै भयो। यसलाई जोडेर हेरौँ एकचोटि। ई भनेको एबिसिडी 5, यो भनेको 3 5 3 8, यो पनि भएन, अथवा यो भनेको 15 भयो, 15 5 20 3 23 भयो। अब यो 2 1 2 2 2 4 1 5, 5 मात्रै भयो। अब यो जी भनेको 7 2 14 14 2 16 7ले 23। ल यहाँ र यहाँ त 23 भनेर मिल्यो, फेरि यहाँ बिचमा यसमा मिलेन। अब यहाँ त वाट छ, यसमा डिडक्सन गर्न सकिएन। ल यसरी हेरौँ एकचोटि, 5 2 7 7 4 7 4 11 2 13 5ले 18। अब यसमा हेरौँ 3 1 4 2 6 2 8 भनेपछि जोडेर त भएन। र यो दुइटाको ग्याप यो धेरै छ भनेपछि कतै मल्टिप्लिकेसन त होइन। त्यहाँ हेरौँ 5 into 3 equals to 15, 2 into 1 बराबर 2, 7 इन्टु 2 बराबर 14। भनेपछि यो मल्टिप्लिकेसनले त तिनवटा सेटलाई म्याच खायो। त्यसै हामीले सिधै 4 इन्टु 2 बराबर 8 गरिदिन सक्छौँ। 4 2 जा 8, 8 कुनको हुन्छ त? ABCDEFGH। यो चाहिँ हाम्रो एन्सर भयो।
कसैको पढेर उख्रेको।
ल अब 10 मा in a class of 45 student a boy is rank 20th. When two boys joined, his ranks were dropped by 1. What is his new rank from the end? है, जम्मा जम्मी 45 जना रहेछन्। उसको सुरुबाट कति रहेछ त पोजिसन? सुरुमा 20th रहेछ। भनेपछि ऊ यहाँ 20औँजना मान्छे भयो भने ऊभन्दा पछाडि 50 भनेपछि 50 माइनस
एकचोटि हेर्छु कहाँ पुग्नु।
50 माइनस 20 भनेको 25 भयो। ऊभन्दा पछाडि चाहिँ कतिजना रहेछन् त? 25जना मान्छे रहेछन्। अब के भयो भन्दाखेरि दुईजना मान्छे जोडिए। अब दुईजना जोडिँदाखेरि उसको ऱ्याङ्क ड्रप बाई के भयो त? 1 भयो। अब ड्रप बाई भनेको के हो त भन्दाखेरि यो घटनालाई त यहाँका मान्छे हट्नु पर्यो। नमानौ ड्रप भन्दाखेरि होइन 20बाट हुन्छ नि तर्क त, 20बाट बा 19th भयो कि भनेर सोध्ने भने 19th हुनलाई त के हुनुपर्छ, पछाडि मान्छे जोडिएर त अथवा उसको ऱ्याङ्कभन्दा पछाडिको मान्छे उसको ऊभन्दा कम नम्बर ल्याउने मान्छे थपिएर त उसको ऱ्याङ्क घट्दैन। यहाँ त ऊभन्दा अगाडिको नम्बर ल्याउने मान्छे हट्नु पर्यो, यहाँ हट्ने कुरा त गरेको छैन, दुईजना मान्छे जोडिएको छ। जोडिँदाखेरि उसको ऱ्याङ्क झऱ्यो भन्नाले के भयो त? ऱ्याङ्क झर्नु भनेको चाहिँ के भयो भन्दाखेरि ऊ चाहिँ यहाँभन्दा ऊभन्दा जान्ने मान्छे एउटा आयो, त्यही भएर के भयो त? उसको ऱ्याङ्क झरेर 21औँ भयो है। यो चाहिँ बुझ्नु। अब यहाँ एउटा आयो, दुईजना जोडेका भनेपछि ऊभन्दा पछाडि एकजना थप्यो, ऊभन्दा अगाडि एकजना थप्यो, पछाडि एकजना थप्यो भनेपछि अब हाम्रो टोटल कतिजना मान्छे भयो त भन्दाखेरि 47जना भयो। ऊ बसेको ठाउँमा पछाडिदेखि गन्दा कतिजना थिए त? 25जना थिए, एउटा मान्छे थप्यो भनेपछि ऊभन्दा पछाडि कतिजना भयो त? 26जना भए। एउटा मान्छे त अगाडि थपिएको छ, भनेपछि ऊभन्दा मान्छे पछाडि 26 भएपछि पछाडिबाट गन्दा चाहिँ उसको पोजिसन चाहिँ कति भयो त? 27औँ भयो। भनेपछि 27औँ भनेपछि सी हाम्रो करेक्ट एन्सर हो है। र आइक्यूमा चाहिँ तपाईँले अथवा एप्टिट्युड टेस्ट भन्नु, एप्टिट्युड टेस्ट भनेको चाहिँ कुनै क्वेसन हेर्दै आउँछन् र धेरै भनेको चाहिँ तपाईँको प्र्याक्टिस नै हुन्छ। त्यसैले मैले मेरो च्यानलमा मोटो पनि राखेको छु, साधनात सिद्धि। साधनात सिद्धि भनेको के त भन्दाखेरि सक्सेस थ्रु डिसिप्लिन प्र्याक्टिस। यदि हामीले डिसिप्लिन हिसाबमा चाहिँ प्र्याक्टिस गरौँ, एउटा डिसिप्लिन वेमा प्र्याक्टिस गऱ्यौँ भने सफलता निश्चय नै हाम्रै हुन्छ। हस् त, धन्यवाद।